रेखा र कोणहरू, र रेखा र कोणहरूमा हामीलाई y को मान पत्ता लगाउनुहोस् भनेर सोधेको छ र चित्र दिएको छ एउटा y degree यहाँ दिएको छ, यहाँ 90 डिग्री छ, यहाँ 60 डिग्री छ र यो प्रश्न चाहिँ सिधा रेखामा छैन, यो अलिकति फरक छ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीलाई वरिपरि सबैको मान दिएको छ भनेपछि हामीलाई थाहा छ यो वृत्तमा चाहिँ जम्मा 360 डिग्री हुन्छ। यो चाहिँ बुझ्नुपर्छ तपाईहरुले। यो सिधा रेखामा 180 डिग्री हुन्छ भने हाम्रो यो 180 माथिको र यो 180 तलको जोड्दाखेरि चाहिँ 360 डिग्री हुन्छ। भनेपछि हाम्रो यो पुरै सर्कल घुमाउँदाखेरि चाहिँ 360 डिग्री हुँदो रहेछ। यो y degree, यो 60 डिग्री र यो 90 डिग्री जोड्दाखेरि कति हुनु पर्यो? 360 डिग्री हुनु पर्यो, अर्थात् 360 डिग्रीसँग बराबर हुनु पर्यो। यसरी नै हामीले y को मान निकाल्छौँ। अब आउनुहोस् यो तिनटैलाई जोडौँ। पहिला यो y degree plus यो 60 डिग्री प्लस यो 90 डिग्री, यो तिनटैलाई जोड्दाखेरि कति हुनु पर्यो भन्दाखेरि जम्मा 360 डिग्री हुनु पर्यो। अब यो y डिग्रीलाई जस्ताको तस्तै राखिदिनुहोस्, अनि यो दुईटालाई जोड्नुहोस्, 9 र 6 15 भनेको चाहिँ 150 भयो। यो दुईटालाई जोड्दा 150 डिग्री बराबर 360 डिग्री भयो। यो पछाडिको जस्ताको तस्तै भयो। अब y degree बराबर 360 डिग्री र यो प्लस चाहिँ पछाडि जाँदाखेरि चाहिँ माइनस भयो भनेको चाहिँ यसलाई y को मान निकाल्नु छ, त्यसैले यो 150 लाई पछाडि लैजानुहोस्। यो 150 पछाडि जाँदाखेरि माइनस 360 को पछाडि गएर माइनस भयो र यो 150 डिग्री भनेपछि y degree बराबर जम्मा कति आयो त भन्दाखेरि 360 माइनस 150 गर्दाखेरि 210 डिग्री। यसरी चाहिँ हामीले यो 360 डिग्रीबाट पनि y को मान निकाल्न सकिन्छ। यसलाई राम्रोसँग हेर्नुहोस् र बुझ्ने कोसिस गर्नुहोस्।